रासपाका नेताहरूलाई एकदम सम्मानित ढङ्गले उहाँलाई हेरेका छौँ। उहाँहरूले गरेको काम सत्ता पक्षले, हामी विपक्षमा रहँदा पनि यदि राम्रो काम गर्नुभयो भने देश बचाउनु छ, यो देश बनाउनु छ, हामी समर्थन गर्छौँ। तर संजोगवश हिजो अन्तिम कालमा पनि पार्टीका हाम्रो संसदीय दलका श्रद्धेय नेता ज्ञानबहादुर शाहीज्यूले हामीलाई बोलाउनु भयो सांसदहरूलाई, अनि उहाँलाई हामी भने फेरि पनि सोधौँ, अन्तिम अवस्थामा 1:40मा फेरि सोधौँ रासपाका नेताज्यूहरूलाई। अनि उहाँ सोध्नुभयो, होइन होइन तपाईँहरू भर्नुहोस्, हामीलाई यो थाहा भएको भए मधेसको छोरीले रुबी बहिनीलाई यस प्रकार सबैले समर्थन गरिराखेको छ भने हामी किन प्रतिस्पर्धामा उतर्ने, हामी प्रतिस्पर्धैमा उतर्दैन थियौँ। तर संजोगवश हामीले दरखास्त हालिसकेपछि सत्ता पक्ष र हाम्रो संस्कृति पार्टीका केही साथीहरूले पछि दरखास्त हालेका थिए। निश्चित रूपमा दुःखद लाग्छ, प्रतिस्पर्धा गर्दा हामी चाहेको थिएन। हामी हरेक कुरोमा अहिले जुन टेबल भएर छ सरकारको समर्थन गरिराखेको छु, राम्रा काम लाउँछ समर्थन गर्ने निश्चित रूपमा हामी गरिराखेका छौँ। यस्तै हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेलज्यूले पोखरा विमानस्थलको करिब 12-14 अरब रुपियाँ भ्रष्टाचार भएको छ भनी निकाल्नुभयो, केही कारवाही भएन। अहिले पनि त्यसमा केही कारवाही भइराखेको छैन साथीहरू। भैरवा अन्तर्राष्ट्रिय विमानस्थल चलेको छैन। हामी सबैले अहिले नयाँ सरकार, नयाँ जोस र जाँगरका साथ हामी अगाडि बढेका छौँ। त्यसकारण भैरवा विमानस्थल अब के लाग्छ भने मलाई यो भ्रष्टाचार गर्नैको लागि एयरपोर्ट बनाइएको हो कि एयरपोर्ट नचल्ने पोखरा विमानस्थल, भैरवा अन्तर्राष्ट्रिय विमानस्थल नचल्ने, यो भ्रष्टाचार त्यो बेलाको जुन भ्रष्टाचार ठुला ठुला भ्रष्टाचार भए त्यसैको लागि बनाइएको थियो, उडान गर्नको लागि बनाइएको थिएन। त्यसकारण मेरो माग छ, हामीले वास्तवमा अहिले गाउँघरमा जाँदाखेरि आर्थिक मन्दी छ, आर्थिक मन्दीले मान्छेले काम पाइराखेको छैन, आर्थिक मन्दीले गरिबहरू रोड रोडमा घुमिराखेको छ। रिक्सा चालक कामको लागि एउटा मजदुरले गर्ने, घर बनाउने मजदुर गर्ने, उसले खोजिराखेका कहीँ घर बन्यो भने कहीँ घरै बनिराखेको छैन। यस्तो मन्दी छ। हामीले किन विचार गरिराख्नु परेको छैन? हामीले अहिले पनि गरिबहरूलाई पढाइ दबाई कमाई यदि दिन सकेन भने भोलि पहिल्यैकै चाहिँ मान्छेहरूलाई विश्वास जान्छ। त्यसकारण सरकारले अहिले जनतालाई निर्विवाद रूपमा पढाइ दबाई कमाई निर्विवाद रूपमा जनताले पाउनुपर्छ, उसले ट्याक्स तिरेको छ तर पाइराखेको छैन। अहिले पनि परिवर्तन यदि हामी गर्न सकेन भने अब जनताले कुन सरकारलाई विश्वास गर्ने त?
मान्य सदस्य, समय छुट्याउनुहोस्।
त्यसकारण हाम्रो उम्मेदवार अझ पनि समय छ, यो महाभारतको युद्ध नबनाऊ, हामी सबै मिलेर जाउँ। हाम्रो उम्मेदवारलाई पहिला भनिसकेको हुनाले मैले सबैसँग आग्रह गर्दछु, सबै दलका नेताज्यूहरूसँग, प्रतिनिधि सभाका सदस्यज्यूहरूसँग, हाम्रो दलको सरस्वती लामा बडा एक्टिभ हुनुहुन्छ, उहाँले काम गर्नु सक्नुहुन्छ, सबै मिलाएर जान सक्नुहुन्छ। त्यसकारण सबैसँग मत माग्ने मैले अनुरोध गर्दछु। धन्यवाद।